नेपालमा दिन प्रतिदिन धनीहरूको सङ्ख्या सीमित हुँदै गइरहेको छ भने गरिब हुनेहरूको सङ्ख्या असीमित हुँदै गइरहेको छ। मतलब धनी र गरिब बीचको दूरी अब द्रुत गतिमा बढ्दै गइरहेको छ। खतराको सङ्केत त यो हो कि विभिन्न खाले आर्थिक सूचाङ्कहरूले विगत लामो समयदेखि जीवन बिताउँदै आएको नेपालको ठूलो मध्यम वर्ग तीव्र गतिले खुम्चिँदै गइरहेको देखाएका छन्। देशको राजनीतिक, आर्थिक, शैक्षिक तथा औद्योगिक अवस्थाले गर्दा यो अवस्था आगामी वर्षहरूमा सुध्रिनुको सट्टा झन्झन विकराल बन्दै जाने देखिन्छ। अहिले अवस्था यस्तो आएको छ कि एउटा सामान्य जागिर खाने पेसा गर्ने व्यक्तिलाई बिहान बेलुकाको दाल भात जुटाउन पनि कठिन बन्दै गइरहेको छ। विगत 20 वर्षको अवधिमा जसरी महँगी बढेको छ, त्यसले देशको मध्यम वर्गलाई गरिब बनाउन ठूलो भूमिका निर्वाह गरेको छ। यदि परिवारमा कोही घातक बिरामी अथवा दीर्घरोगी भयो भने अब उसलाई औषधि होइन, विष दिनुपर्ने अवस्था आएको छ। हुन त यो सुन्दा तितो सुनिएला, तर यथार्थ यही हो, किनकि हिजोसम्म सामान्य जीवन जिउन सफल ठूलो मध्यम वर्ग आज एकाएक गरिब बन्दैछ। उसलाई आफ्नो सामान्यभन्दा सामान्य समस्या समाधान गर्न पनि धौधौ परिरहेको अवस्था छ। त्यतिबेला सरकारी जागिर खाने भन्दा पनि निजी कम्पनीहरूमा काम गर्ने कर्मचारी तथा कामदारहरूको अवस्था धेरै नै चिन्ताजनक छ, किनकि केही वर्षदेखि ठूला भनिएका कम्पनीहरूले पनि विभिन्न बहानामा लगातार कर्मचारी कटौती गरिरहेका छन्। खरायोको गतिमा बढिरहेको महँगी दर र कछुवाको गतिमा बढिरहेको आम्दानीबीच तालमेल नमिल्दा एकाएक मध्यमवर्गीय परिवार गरिबीबीच धकेलिन पुगेको देखिन्छ। त्यसमा पनि राजनीतिक अनियमितता,
राजनीतिक अन्योलता, औद्योगिकरणको कमी, भएका उद्योगहरू पनि धमाधम बन्द हुनु, बेरोजगारीले चरम सीमा पार गर्नु आदि इत्यादिले गर्दा नेपालको मध्यमवर्गीय परिवारमा अति नै प्रभाव परेको देखिन्छ।